फेरि पनि सबैलाई जय मसीह। आज फेरि पनि तपाईहरुको अगाडि शुभ बिहानको समयमा तपाईहरुको माझमा शुभ सन्देशलाई लिएर आएको छु। शुभ सन्देश भनेको अति नै शुभ खबर, गुड न्युज है। तपाईहरुको बीचमा गुड न्युजलाई लिएर आएको छु। अनि आज मैले वचन सुरु गर्नुभन्दा अघि जतिजना मेरा मित्रजनहरू हुनुहुन्छ, जतिले हजुरहरूले यो वचन हेर्दै गर्दा सुन्दै गर्दा यो शुभ सन्देश चाहिँ ठाउँ ठाउँमा तपाईहरुले पुर्याइदिनु होला। आज हाम्रो मित्रजनहरूको कतिजनाको बाबुआमा, दाजुभाइ, इष्टमित्र, साथीभाइले आफ्नो परिवारले प्रभुलाई चिन्नु पाएको छैन होला, चिन्नु सक्नु भएको छैन होला, सुन्नु भएर पनि बुझ्नु सक्नु भएको छैन होला। म आज तपाईहरुको अगाडि यो सुसन्देशलाई लिएर आएको छु। अनि हजुरहरूले एकदमै सेयर गरेर, लाइक गरेर हजुरहरूको आफन्त जसले प्रभुलाई चिन्नु सक्नु भएको छैन उहाँहरूको कानसम्म पुर्याइदिनुहोस् भनिकन हजुरलाई म आज वचन सुरु गर्नुभन्दा अघि यो सन्देशलाई म छोड्न चाहन्छु। प्रभुलाई धेरै धन्यवाद भएको होस्। फेरि पनि आज यो मौका परमेश्वरले मलाई दिनुभएको छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। हो, आज हामी संसारमा गइकन हरेकको देश देशमा गएर सुनाउनु नसकौँला, तर परमेश्वरले चाहिँ हामीलाई घरैमा बसेर एउटा यस्तो खालको एउटा सोसियल मिडिया राखिदिनु भएको छ। सोसियल मिडियाले चाहिँ संसारभरिको ठाउँ ठाउँमा परमेश्वरले चाहिँ त्यो सन्देश पुर्याउँदै हुनुहुन्छ। आज तपाईहरुलाई ठुलोभन्दा ठुलो अति नै हामीलाई उद्धार अनि मुक्ति दिनुहुने, तपाईहरु हामीलाई चाहिँ शान्ति सुरक्षा दिनुहुने, हामीलाई आज उहाँकै स्वरूपमा सृष्टि गर्नुहुने परमेश्वरलाई चिनाउनका निम्ति आज तपाईहरुको अगाडि मैले यो सन्देशलाई म लिएर आएको छु। प्रभुलाई धेरै धन्यवाद भएको होस्। म वचनतर्फ लानेछु। तपाईहरुलाई म वचन लिएर आएको छु। यहाँनिर सुसमाचार यूहन्ना 14:6 भन्दछ, येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हेर्नुहोस् त, कति असल कुराहरू लेखिएको छ कि जब ख्रीष्ट येशू चाहिँ संसारमा आउनुभयो, मानवको रूप लिकन आउनुभयो, अनि हरेक व्यक्तिहरूको अगाडि गइकन चाहिँ उहाँले सुसन्देश छोड्दै हिँड्नुभयो। किनकि बाटो सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोही पनि पिताका पुग्न सक्दैन। तपाईँ हामीले यसरी बुझौँ कि बाटो सत्य पनि उहाँ नै हुँदो रहेछ, उहाँ बाहेक हामी पिताका पुग्न त नसकिने रहेछ। तर हामी जो उहाँ आउनुभएको छ उहाँलाई हामी विश्वास गर्छौँ, उहाँमाथि हामी आशा गर्छौँ भने तपाईँ र हामीलाई चाहिँ उहाँ हिँड्ने पिताको बाटोमा हामीलाई त्यो ठाउँसम्म पुर्याउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि तपाईँहरूलाई म यो सन्देश छोड्न चाहन्छु। अनि तपाईँहरूले यो सन्देश छोड्दै गर्दाखेरि यो चाहिँ शुभ सन्देश हो। कतिलाई गाह्रो हुन्छ होला बुझ्नु, कतिलाई एकदमै अप्ठ्यारो होला, यो के होला कस्तो होला। मलाई पनि त्यस्तै लाग्थ्यो, किनकि मैले पनि परिवारभित्रमा मैले पनि सुरुमा सबैभन्दा मेरो आफन्त मेरो इष्टमित्र मध्येमा प्रभुले मलाई चाहिँ यो बाटो देखाउनु भएको कारणले गर्दा आज त्यो सन्देशलाई लिइकन म तपाईँहरूको अगाडि आएको छु। यहाँ यसो लेखेको छ, येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। जीवन पनि उहीँ हुनुहुन्छ, बाटो पनि उहीँ हुनुहुन्छ, सत्य पनि उहीँ हुनुहुन्छ। उहाँ चाहिँ को हुनुहुँदो रहेछ, किन आउनु भएको रहेछ, के कारणले भनिकन तपाईँहरूले आज बुझ्न सक्नुहुन्छ। अनि मद्वारा बाहेक कोही पनि पिताका पुग्न सक्दैन। जसले येशूलाई पछ्याउँछ, जसले येशूको पछि आउँछ, जसले येशू हिँडेको बाटोमा हिँड्दछ, आज त्यो व्यक्तिले चाहिँ साँच्ची नै उहाँ हिँड्ने बाटोमा, उहाँ पुग्ने ठाउँमा, उहाँ चाहिँ पिताका पुग्ने ठाउँसम्म पुर्याउनु हुँदो रहेछ। आज तपाईँ हामीहरू आज कति गुज्रेर बसेका छौँ होला, कति आज हामी चाहिँ आज संसारभरि कतिले आज सत्यतालाई नचिनेर नबुझेर कष्ट र दुःखलाई बोकेर हिँडेका छौँ होला। किनकि म पनि त्यो बाटो भएर आएको, मैले पनि सजिलो परमेश्वरलाई चिनेको छुइनँ कि म चाहिँ यस्तो बाटो गुज्रेर आउँदै गर्दाखेरि गत वर्षको गत दिनहरूको गवाईलाई तपाईँले सुन्दै जाँदा अनि आउँदो दिनहरूमा तपाईँलाई मैले कसरी प्रभुलाई चिने, कसरी प्रभुले मलाई डोराउनु भयो भन्ने कुरालाई म लिएर आउनेछु तपाईँको अगाडि गवाईलाई। अनि म आज तपाईँहरूलाई यो सन्देश किन लिएर आइरहेको छु भने जति आज परमेश्वरलाई नचिन्ने हाम्रो मित्रजनहरू हुनुहुन्छ, जति हाम्रो बुवा आमाहरू हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ, हाम्रो दाजुभाइहरू हुनुहुन्छ, हाम्रो साथीभाइहरू हुनुहुन्छ, हाम्रो आफन्तहरू हुनुहुन्छ, हाम्रो छरछिमेकी हुनुहुन्छ, उहाँहरूको कान कानमा यो सन्देश पुग्न सकोस्। जसले पिता वा जसले उहाँको पुत्रमाथि विश्वास गर्छ उहाँले चाहिँ सत्य बाटोलाई पाउँदछौँ। किनकि त्यहाँ जहाँ चाहिँ हामी त्यो ठाउँमा पुग्छौँ, जब हामी विश्वास गरिकन जब तपाईँ र हामीले चाहिँ त्यो कुरालाई पछ्याउँछौँ भने चाहिँ हामी चाहिँ अनन्त अनन्तको ठाउँसम्म पुग्छौँ। कसरी भन्दै गर्दाखेरि हामीलाई संसारमा आज हामी यो पृथ्वीमा छौँ, हामी यो संसारमा छौँ। आज यहाँ चाहिँ परमेश्वरले चाहिँ तपाईँ अनि हामीलाई हाम्रो बाबुआमालाई सृष्टि गर्नुभयो। बाबुआमाको कोखमा, आमाको कोखमा चाहिँ परमेश्वरले तपाईँ हामीलाई सृष्टि गर्नुभयो। तपाईँ र हाम्रो कोखमा पनि छोराछोरी सृष्टि गर्नुभएको छ। तर त्यो सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ तपाईँ र हामीलाई पनि सृष्टि गर्नुभएको छ। उहाँले चाहिँ हामीलाई त्यत्तिकै संसारमा हामीलाई गुज्रेर बस्नका निम्ति, कष्टलाई बोकेर बस्नका निम्ति, हरेक प्रकारको पापमा डुब्नका निम्ति हामीलाई पठाउनु भएको होइन। जुन समयमा 2026 अगाडि जब ख्रीष्ट येशू यो संसारमा आउनुभयो, तब जब ख्रीष्ट येशू संसारमा आउनु भएपछि हरेक पापमा डुब्नेहरूका लागि, हरेक व्यभिचारमा डुब्नेहरूका लागि, हरेक प्रकारको बाधालाई बोकेर हिँड्नेहरूका लागि उद्धार दिनका निम्ति आउनुभएको छ। तपाईँहरू हामीलाई आज साँच्चै नै रोगले ग्रस्त भएर हामी बसेका छौँ होला। हामी चाहिँ आज कति धेरै एउटा अभावमा भएर गइरहेका छौँ होला। हो, आज कतिको हाम्रो शरीरको हात खुट्टा नभएर दुःखमा हामी बसेका छौँ होला। तर तपाईँ र हामीले आज विश्वास गरेको परमेश्वरले चाहिँ तपाईँ र हाम्रो त्यो जीवन दिनुहुनेछ। कि आज हामी संसारमा बसिन्जेल हामीलाई जुन परमेश्वरले तोक्नु भएको समयसम्म हामी रहन्छौँ, तर हामी जुन दिन एक दिन संसारलाई छोडेर गएको दिन तपाईँ र हामीले आज बोल्दै गरेको, तपाईँ र हामीले यो आत्माले थाहा पाउँदै गरेको, यो आत्माले जान्दै गरेको कुराहरू चाहिँ, अनि यो आत्मा चाहिँ कहाँ जान्छ भन्ने कुराहरूलाई हामी त्यो बाटोलाई खोजौँ। म यही भन्छु कि आज बाटो सत्य पनि उहीँ हुनुहुन्छ, जीवन पनि उहीँ हुनुहुन्छ, जीवन पनि उहीँ हुनुहुन्छ, सत्य पनि उहीँ हुनुहुन्छ र उहाँ बाहेक कोही पनि पिताको पुग्न सक्दैन। जसले पुत्रलाई पछ्याउँछ, जसले पुत्रमाथि विश्वास गर्छ, जसले पुत्रमाथि आशा गर्छ, त्यो व्यक्ति चाहिँ पिता कहाँ पुग्दछ। किनभने ख्रीष्ट येशू चाहिँ त्यत्तिकै आउनुभएको छैन। तपाईँ हामीसँग यो संसारमा नि एउटा कुनै पनि भेटघाटको लागि त्यत्तिकै रमाइलो गर्नका निम्ति, इन्जोय गर्नका निम्ति आउनुभएको छैन। हरेकलाई सुसमाचार सुनाउँदै जीवन दिँदै हिँड्नु भएको छ। तपाईँहरूलाई म यूहन्ना 3:16-17 लानेछु। हामी धेरैले वचन पढेका छौँ। यो चाहिँ विश्वासीहरूको लागि अविश्वासीको लागि, जतिजनाको आफ्नो परिवारहरूले पाएको छैन उहाँको कानसम्म पुर्याइदिनुहोस्। तपाईँहरू पनि यसरी खडा भइकन उहाँहरूको जीवनमा तपाईँहरूले यो सन्देश सुनाउनु होला। यहाँ यसो लेखेको छ यूहन्ना सुसमाचार यूहन्ना 3:16 किनभने परमेश्वरलाई संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। हेर्नुहोस् त कति असल कुरा भनेको छ। ख्रीष्ट येशू चाहिँ त्यत्तिकै आउनु भएको छैन, किनभने परमेश्वरले संसारलाई चाहिँ यस्तो प्रेम गर्नुभयो। मलाई मात्रै प्रेम गर्नुभएको छैन, तपाईँलाई मात्रै होइन, अनि हाम्रो एकजना दुईजना हाम्रो परिवारलाई मात्रै होइन, सारा संसारलाई चाहिँ परमेश्वरले प्रेम गर्नका निम्ति उहाँ चाहिँ आउनुभएको छ। प्रेम यस्तो प्रेम हो ताकि मान्छेले गरेको प्रेम क्षणिक हुन्छ। केही आफ्नै बाबुआमाले आफ्नो छोराछोरीलाई धेरै प्रेम गरिन्छ, तर बाबुआमाले गरेको छोराछोरीको प्रेम पनि एक दिन सेलाएर जानेछ। तर परमेश्वरले गर्नुभएको प्रेम चाहिँ अनन्त अनन्त अनन्तसम्म रहनेछ। जसले उहाँमाथि विश्वास गर्छ, जसले उहाँमाथि आशा गर्छ, साँच्चै नै हामीलाई बनाउने, हामीलाई सृष्टि गर्ने, हामीलाई यो संसारको युवा थोक दिने को चाहिँ हो त भनेर हामी भित्र हृदयदेखि खोज्छौँ भने चाहिँ उहाँ चाहिँ एउटै मात्र पुत्र, एउटै मात्र ख्रीष्ट येशू, एउटै मात्र उहाँ अब्बा पिता उहाँ चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ सिंहासनमा विराजमान गर्नुहुन्छ। तर विश्वास गर्नेहरूको लागि, आशा गर्नेहरूको लागि, कष्टमा पर्नेहरूको लागि जब खोज्छौँ, जब हामी चिन्छौँ, उहाँले चाहिँ तपाईँ र हामीलाई जीवन दिनुहुन्छ। यहाँ असल कुरा भन्नुभएको छ, संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो अति नै अति नै प्रेम गर्नुभयो, अनि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो।
संसारको हरेक मानिसले, संसारको उहाँले सृष्टि गर्नुभएको हरेक व्यक्तिले पाप गरेको देखे, कष्टमा परेको देखे, विभिन्न प्रकारको बन्धनमा परेको देखे, अभावमा परेको देखे, रोग र बिरामीले सतेको देख्दै गर्दा चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्र पठाउनु भयो। उहाँ एउटै पुत्र हुनुहुन्छ, संसारलाई प्रेम दिनका निम्ति उहाँ आउनुभयो। अनि यहाँ भनेको छ ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। हेर्नुहोस् त, मैले अघि भन्दै थिएँ कि जो व्यक्तिले चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, साँचो हुनुहुँदो रहेछ उहाँ चाहिँ भनिकन विश्वास गर्नेहरू चाहिँ कोही पनि नाश हुने छैन। हो, हामी संसारमा छौँ, हामी शरीरमा छौँ, एक दिन हामी यो संसार छोड्नै पर्छ। बाइबलमा यो लेखेको छ, मैले उत्पत्तिको पुस्तकमा पहिले मैले भनेको छु कि हाम्रो यो शरीर चाहिँ माटोले बनाउनु भएको परमेश्वरले। माटोले बनेको शरीर माटैमा मिल्न पुग्छ, तर तपाईँ र हामी भित्र भएको परमेश्वरले प्रेम गर्नुभएको आत्मा, परमेश्वरले फुकेर हामीलाई जीवन दिनुभएको परमेश्वरको आत्मा चाहिँ कहाँ जान्छ भन्दा गर्दाखेरि तपाईँ र हामीले जब प्रभुलाई विश्वास गर्छौँ, जब हामी आशा गर्छौँ, जब उहाँमाथि विश्वास गर्छौँ भने हामीले गरेको विश्वासद्वारा चाहिँ परमेश्वरले चाहिँ हामीलाई उहाँको ठाउँमा पुर्याउनुहुन्छ। बाइबलमा लेखिएको छ परमेश्वरले चाहिँ धेरै ठाउँहरू बनाइदिनु भएको राख्नु भएको छ, धेरै ठाउँहरू राखिदिनु भएको छ पिताको घरमा। जब पिताको घरमा तपाईँ र हामी जाने योग्यको भइकन हामी जान सक्नु पर्दो रहेछ, ताकि बाटो सत्य जीवन उहाँ नै हो। जसले उहाँ नै बाटो हुनुहुँदो रहेछ, उहाँ नै सत्य हुनुहुँदो रहेछ, उहाँ नै किन विश्वास गर्छ भने चाहिँ तपाईँ र हामीलाई चाहिँ औधी प्रेम गर्नुहुन्छ, औधी प्रेम गर्नुहुन्छ। उहाँको प्रेम चाहिँ कहिले पनि नसिलिने, उहाँको प्रेम चाहिँ कहिले पनि नमेटिने, उहाँको प्रेम चाहिँ कहिले पनि नष्ट नहुने प्रेम चाहिँ तपाईँ र हामीले पाउँछौँ। यो सन्देश हजुरहरूको कानसम्म, हजुरहरूको विचारहरूसम्म पुग्न सकेको होस्। जसले कष्ट पाएको छ, जसले प्रभुलाई चिन्नु पाएको छैन, आज यो सन्देशले संसारभरिको हरेकको जीवन जिउनुपर्छ, हरेकले प्रभुलाई चिन्नुपर्छ। किनभने उहाँको प्रेम चाहिँ अति महान छ। किनभने भनेको छ कि ताकि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस् भन्नुभएको छ। त्यसले चाहिँ के पाओस् भनेको छ? अनन्तको जीवन पाओस्। जसले ममाथि विश्वास गर्छ, जसले मलाई आशा गर्छ, जसले मलाई पछ्याउँछ, त्यसले अनन्तको जीवन पाउँछ। मैले भने हामी एक दिन शरीरमा मर्छौँ, तर नि हामी एक दिन मर्दै गर्दा चाहिँ तपाईँ र हाम्रो आत्मा चाहिँ नि परमेश्वरसँग पुग्नुपर्छ। किनभने दुईपल्ट जन्मेर एकपल्ट मर्नु चाहिँ असल हो। यसको अर्थ के भन्दाखेरि हामी एकपल्ट जन्मेर दुईपल्ट मर्नु भनेको चाहिँ हामी शरीरमा पनि मर्छौँ, हामी आत्मामा पनि मर्छौँ। हामी पिताकोमा जान सक्दैनौँ, ताकि त्यसले चाहिँ तल नरकै ठाउँमा हामी पुग्छौँ। तर नि जब हामी दुईपल्ट जन्मेर एकपल्ट मर्छौँ भने शरीरमा मात्रै मर्छौँ, तपाईँ र हाम्रो आत्मा अनि हामी स्वर्गमा परमेश्वरसँग हुन्छौँ। अनि तपाईँहरूलाई यो सन्देश म छोड्न चाहन्छु, ताकि सोह्रले त्यसो भन्दैछ भने जसले उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, त्यसले चाहिँ अनन्तसम्मको जीवन पाओस्। 17ले के भनेको छ भन्दा, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएको होइन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हालेलुया। परमेश्वरले चाहिँ उहाँको पुत्रलाई चाहिँ संसारलाई दोषी ठहराउनलाई, तँ त्यस्तो यो यस्तो, मान्छेले कति धेरै दोष ठहराउँछ नि, अलिकति गल्ती आफूले गरेको हुन्छ तर छिट्टो मान्छेलाई आफू जोगिनलाई अरूलाई दोष देखाएको हुन्छ। चाहे त्यसले गल्ती गरोस् नगरोस्, तर आफूमा त्यो गल्ती दोष ठहराउँछ। अर्थात् आफूसँग त्यो गल्ती नै छैन भने पनि उसको कारणले गर्दा म पनि पर्छु कि भन्ने डरले चाहिँ छिट्टो मान्छेलाई दोष ठहराएर चाहिँ त्यो मान्छेलाई एक्लो बनाउँछ। तर नि तपाईँ र हामीलाई सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ दोषी ठहराउनलाई आउनु भएको होइन। संसारलाई परमेश्वरले चाहिँ संसारलाई दोषी ठहराउन भनी उहाँको पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार चाहिँ उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। कस्तो भयो होला आफ्नो त्यो पितालाई, ताकि आफ्नो छोराछोरीलाई आज बलि दिँदै गर्दा, आफ्नो छोराछोरी त्यो कष्टमा, त्यो छोराछोरी दुःख हुँदै गर्दा, त्यो छोराछोरी चाहिँ पापमा डुब्दै गर्दा, हामी बाबुआमालाई हाम्रो छोराछोरीहरू पनि त्यस्तो एउटा खराबी बाटो जाँदैछ भने हामीलाई कति टेन्सन हुन्छ, कति हामीलाई चिन्ता हुन्छ। हाम्रो छोराछोरी चाहिँ सधैँ राम्रै होस्, सफलतालाई लिएर हिँडोस् भन्ने हामीलाई बाबुआमा लाग्छ भने झन् तपाईँ हामीलाई रच्नु हुने, तपाईँ हामीलाई बनाउनु हुने परमेश्वरले त झन् तपाईँ हामीलाई कति धेरै प्रेम गरेको होला। म तपाईँहरूलाई आज यो सन्देश छोड्न चाहन्छु, किनकि परमेश्वर चाहिँ ख्यालठट्टाको परमेश्वर हुनुहुन्न। तपाईँ र हामीलाई सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ तपाईँ र हामीलाई साँच्चै नै जीवन दिनुहुन्छ।
उहाँले आफ्नो पुत्रलाई चाहिँ दोषी ठहराउनलाई पठाउनु भएन, किनकि तँ त किन पापमा डुबिस्, तँ किन यस्तो बाटो हिँडिस्, तँ किन त्यस्तो भनेर आउनु भएन। उहाँले हरेक कुरालाई खट्नुभयो। त्यति मात्र होइन, उहाँ त क्रुसमा गइकन बलि पनि हुनुभयो। उहाँले बलि हुँदै गर्दा हरेकको जीवनमा शान्तिलाई छोडेर जानुभएको छ। तर जसले विश्वास गर्छ उहाँमाथि, जसले आशा गर्छ, जसले उहाँ चाहिँ साँच्चै नै उहाँको बाटोलाई पछ्याउँदछ, साँच्चै नै यसमा जीवन छ। किनकि तपाईँहरूलाई म यो सन्देश छोड्न चाहन्छु, किनकि उहाँले चाहिँ उहाँद्वारा चाहिँ हरेक चाहिँ नाश नहोस्, हरेकले उहाँद्वारा चाहिँ बाँचोस्, हरेक व्यक्ति चाहिँ बाँचोस् भनिकन चाहिँ उहाँले प्र्याक्टिकली गरेर उहाँले देखाउनु भएको छ हरेक मानिसको अगाडि। र आज जो मान्छेले चाहिँ नदेखिकन विश्वास गर्छ, साँच्ची नै हो भनेर विश्वास गर्छ भने खराबी बाटोबाट प्रभुले तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ, त्यहाँबाट निकाल्नुहुन्छ। अनि एउटा पापमा हामी डुब्दैछौँ भने पापबाट पनि परमेश्वरले हामीलाई बचाउनुहुन्छ। हाम्रो पापलाई बलि दिने मुक्ति परमेश्वर चाहिँ उहाँ मात्रै हुनुहुन्छ। तपाईँ र हामी उहाँ क्रुसमा टाँगिँदै गर्दा चाहिँ, जब क्रुसमा टाँगिँदै गर्दा चाहिँ उहाँले चाहिँ तपाईँ हाम्रो पापलाई बोकेर उहाँको रगतले चाहिँ धुँदै हुनुहुन्थ्यो। परमेश्वरले ख्रीष्ट येशूले बगाएको रगत चाहिँ अतिभन्दा अति बहुमूल्य छ। रगतले चाहिँ साँच्चै नै के बताउँछ? ख्रीष्ट येशूको रगतले चाहिँ तपाईँ र हाम्रो पापलाई धुइएको कुराहरू बताउँछ। तपाईँ र हामीले नयाँ जीवन पाएको कुरालाई बताउँदछ। तपाईँ र हाम्रो रोग बिरामीलाई चङ्गाई छुटकारा भएको कुरालाई बताउँदछ। आनन्दको जीवनलाई बताउँदछ। उहाँ त सही आज तपाईँ र हामी सक्दैनौँ त्यसरी बलि हुनु। तपाईँ र हामीलाई सानोतिना काँडाले घोच्दैछ भने हामीलाई कति धेरै दुःख छ, तर उहाँ त स्वयं बलि हुनुभएको छ तपाईँ र हाम्रो लागि। तपाईँहरूले यो कुरालाई एकदमै बुझ्नुहोस्। म तपाईँहरूलाई यो सन्देश छोड्न चाहन्छु। अनि म तपाईँहरूलाई कुरा भन्छु, संसारमा आज मुक्ति पाउनलाई नि, उद्धार पाउनलाई, आनन्दको जीवन पाउनलाई दान पुण्य मान्छेले गरेको छ। मन्दिर गइकन मान्छेले पूजापाठ गरेको छ, लाखौँ खर्च गरिकन मान्छेले ठाउँ ठाउँमा पुगेर पूजापाठ गरेर आज मूर्तिलाई पुजेर हिँडिरहेका छन्। त्यहाँ उद्धार छैन, त्यहाँ मुक्ति छैन, त्यहाँ शान्ति छैन, त्यहाँ आनन्द छैन। त्यसले चाहिँ एकछिनको शान्तिलाई, त्यो चाहिँ सबै मान्छेले आफैले परमेश्वरले सृष्टि गर्नुभएको मान्छेले मान्छेको हातले खोपेर बनाएको कुरालाई प्रभुको वचनले भन्छ नपुज, किनभने त्यो खोपे मान्छेले बनाएको खोपेको कुरालाई पुज्नेहरू चाहिँ श्रापित हो, पापी हो भन्छ। हो, हामी पनि त्यही बाटो भएर आएको हो। मैले पनि पुजेको हो प्रभुलाई नचिनिन्जेल, तर त्यसले मलाई उद्धार दिएन, मलाई मुक्ति दिएन, झन् अशान्ति, झन् दुःख, झन् अशान्ति कुराहरू ल्याइदिए। तर जब मैले ख्रीष्ट येशूको बाटोलाई मैले पछ्याएँ, जब परमेश्वरको वचनमा म उभिन सकेँ, खोजे सकेँ, जब प्रभुको बाटोलाई मैले पछ्याउँदै जाँदाखेरि यति धेरै कष्टहरूमा पनि आज परमेश्वरले मलाई विजय गर्नुभएको छ। दुःख थियो मलाई, कष्ट थियो, चोट थियो, पापमा डुबेको थिएँ, हरेक कुरामा थिएँ म प्रभुको अगाडि, साँच्ची नै भन्नुपर्दा। तर परमेश्वरले तपाईँ र आज तपाईँ हामीलाई उद्धार दिने परमेश्वर चाहिँ एउटै मात्रै हुनुहुन्छ। मैले त्यतिखेर शान्ति पाउनुलाई मैले मूर्ति पुजिनँ कि, मैले ठुलो मठ मन्दिर गइनँ कि, व्रत बसिनँ कि, केसम्म गरिनँ, तर मैले पाइनँ केही पनि। हेर्नुहोस्, आज तपाईँहरूलाई म यो कुराहरू म दिन चाहन्छु। त्यहाँ उद्धार छैन, त्यहाँ मुक्ति छैन, छुटकारा छैन। तर जब मैले प्रभुलाई पछ्याएँ, जब ख्रीष्ट येशूलाई मैले पछ्याएँ, आज तपाईँहरूको अगाडि यो सन्देशलाई बाँड्न सक्ने योग्यको परमेश्वरले छोरी तुल्याउनु भएको छ। अनि त्यही अधिकार तपाईँहरूलाई पनि दिनुभएको छ। अनि म तपाईँहरूलाई यो सन्देश छोड्न चाहन्छु, किनकि हामीलाई चाहिँ परमेश्वरले संसारमा नै उहाँको पुत्र चाहिँ दोषी ठहराउनलाई होइन, अनन्त जसले चाहिँ त्यो उहाँलाई विश्वास गर्नेले चाहिँ अनन्त जीवन पाओस् अनि त्यसले चाहिँ उद्धार पाओस् भनिकन पठाउनु भएको छ। हालेलुया। अनि तपाईँहरूलाई म अर्कोतिर लानेछु। यहाँ यसो लेखेको छ, मर्कुस 1:15 लेखेको छ, उहाँले भन्नुभयो समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। हेर्नुहोस् त, आज मर्कुस 1:15 उहाँले भन्नुभयो, येशूले भन्नुभयो समय पुरा भइसकेको छ, अब समय छैन, संसार आज नष्ट हुने दिन आएको छ। आज खोइ मेरो मुक्ति कहाँ छ, मेरो आज शान्ति कहाँ छ, खोइ म आज चङ्गाइ छुइनँ, म छुटकारा छुइनँ, मलाई अभाव छ, खोइ मेरो लागि शान्ति। म आज मृत्युसँग लडाइँ गरिरहेको हुनुहुन्छ होला तपाईँहरू, तर आज मृत्युसँग लडाइँ गर्दै गर्दा चाहिँ तपाईँहरूले विश्वास गर्नुभयो भने परमेश्वरले तपाईँहरूलाई मृत्युबाट पनि बचाउनुहुन्छ। किनकि पश्चाताप गर, आज यो दिनहरू फर्किनुहोस्। तपाईँहरू मूर्ति पुज्दै हुनुहुन्छ भने लाखौँ पैसा गरेर खर्च गरेर तपाईँहरू मन्दिरमा गइकन तपाईँहरू मूर्तिलाई पुज्दै हुनुहुन्छ भने आज तपाईँहरूलाई यो सुसमाचारलाई सुन्नुहोस् र तपाईँहरूले साँचो परमेश्वरलाई चिन्नुहोस्। अनि तपाईँहरूको उद्धार, मुक्ति, शान्ति छ। किनकि हामी एक दिन मर्छौँ, तर मर्दै गर्दा तपाईँहरू हाम्रो आत्मा चाहिँ परमेश्वरसँग हुनुपर्छ। परमेश्वरसँग पुग्ने योग्यको पवित्र जीवन जिकिन, शान्तिको जीवन जिकिन हामी प्रभुको अगाडि पुग्न सक्छौँ। अनि हामी त्यहाँ चाहिँ अनन्त अनन्त अनन्तसम्मको जीवन छ जसले विश्वास गर्दछ। पश्चाताप गर, सुसमाचारमा विश्वास गर। मैले जुन अहिले सुसन्देश, सुसमाचार तपाईँलाई, गुड न्युज तपाईँलाई दिँदैछु, यो चाहिँ हजुरहरूले सुन्दै गर्दा चाहिँ हजुरको जीवनमा यो कुराले एउटा भित्रदेखि मैले गर्दै गरेको कुराहरू चाहिँ होइन रहेछ, यो त अशुद्ध रहेछ, यो कुरा चाहिँ मैले पुज्दै गरेको कुरा त यो त व्यर्थ रहेछ भन्ने कुरालाई तपाईँलाई लाग्छ भने विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई उद्धार दिनुहुन्छ। किनभने नि हामीले आज मान्छेले पुज्दै गरेको जति मन्दिर, मान्छेले बनाएका मूर्तिहरू त्यहाँ हेर्दा दुरुस्तै छन्, हेर्दाखेरि सबै यतातिर फोटोहरू। एकचोटि मलाई पनि आजभन्दा सानो 14, 15, 16 वर्षमा होला, मेरो फुपूहरूले मलाई त्यो मन्दिर घुमाउनु लगेको थियो। त्यतिखेर नि त्यो मन्दिरमा पस्दै गर्दा चाहिँ मलाई अशान्ति भइरहेको थियो, तर त्यो चाहिँ भित्ताभन्दा ठुल्ठुलो पोस्टर ठ्याक्कै बोल्दा मूर्ति राखेको छ, बोल्छ कि के भनेर म छेउमा जाँदा त्यो बोल्दै बोल्दैन। हेर्नुहोस्, आज त्यो मान्छेले बनाएको कुरा चाहिँ नि हेर्दा दुरुस्त छ, मुख छ, आँखा छ, नाक छ, हाँसिरहेछ, तर त्यो मूर्ति चाहिँ कहिले पनि हाँस्दैन, कहिले पनि बोल्दैन, त्यसले कहिले उद्धार दिँदैन, जहिले तहिले त्यस्तै हुन्छ। तर तपाईँ र हामीले नदेखेको कुरा हामीलाई सृष्टि गर्ने चाहिँ को त भनिकन हामीले चिन्छौँ भने चाहिँ तपाईँ र हाम्रो आत्मामा प्रभुले काम गर्नुहुन्छ। अनि कहिले पनि तपाईँ र हामीले आज यो दिनहरूमा तपाईँलाई यो सन्देश छोड्न चाहन्छौँ कि परमेश्वर तपाईँ र हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हामी उहाँलाई खोज्नुको साटो चाहिँ मान्छेले बनाएको मूर्तिलाई, मान्छेले बनाएको मन्दिरलाई, मान्छेले बनाएको कुराहरूलाई, ढुङ्गा मुढालाई पुज्दैछौँ भने त्यहाँ उद्धार छैन। किनकि तपाईँ र हाम्रो त्यहाँ मुक्ति छैन, उद्धार छैन, शान्ति छैन, त्यहाँ सुरक्षा छैन। तर नि परमेश्वर साँच्चै नै हामीले सृष्टि गर्ने चाहिँ माथि हुनुहुन्छ परमेश्वर भनिकन हामीले पुज्दछौँ भने, उहाँलाई खोज्दछौँ भने चाहिँ त्यहाँ चाहिँ उद्धार अनि मुक्ति, चङ्गाई, छुटकारा छ। हालेलुया। त्यसरी नै आज यो सुसन्देशलाई तपाईँले विश्वास गर्नुहोस्। अनि तपाईँहरूलाई म लानेछु मत्ती 28:19 भन्छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माका नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनिकन चाहिँ यहाँनिर मत्तीको पुस्तकमा ख्रीष्ट येशू उहाँ पुत्र आउनुभएको कुरामा आज संसारभरि जाऊ, हरेक मानिसले चेला बनाऊ, हरेक मानिसलाई प्रभुकोमा ल्याऊ, साँचो कुरालाई देखाऊ अनि बप्तिस्मा ल्याऊ। सुरुमा हामी प्रभुको नाउँमा हामी ग्रहण गर्छौँ। आजदेखि म प्रभुलाई विश्वास गर्छु, आजदेखि म मण्डलीको लिडरहरूले त्यो कुराहरू गराउँछ, अनि आजदेखि साँच्चै नै प्रभु सत्य रहेछ, साँचो रहेछ, मलाई सृष्टि गर्नुहुने, मलाई बनाउनु हुने त परमेश्वर त उहाँ हुनुहुँदो रहेछ भनिकन हामीले त्यतिखेर ग्रहण गर्छौँ। अनि त्यस पछाडि चाहिँ हामीभित्र भएको सबै सबै कुरा, हाम्रो अधर्म, पाप, रोग, व्याधि सबै कुराहरू चाहिँ आजदेखि चाहिँ जाओस् भनिकन एउटा विश्वासमा जसरी बप्तिस्मा लिनुहुन्छ नि, अनि त्यो व्यक्तिले चाहिँ उद्धार पाउँदछ भनेको छ। अनि बप्तिस्मा देऊ भन्नुभएको छ, उहाँका चेलाहरूलाई भन्दै हुनुहुन्छ ख्रीष्ट येशूले। अनि त्यसरी तपाईँलाई म मत्ती 28:20मा लानेछु। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्तिमसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। के भन्दै हुनुहुन्छ भने ख्रीष्ट येशूले चेलाहरूलाई भन्दै हुनुहुन्छ, उहाँ मानवको रूपमा आएर आउनुभएको छ, उहाँ 100% परमेश्वर हुनुहुन्छ, 100% मानिस पनि हुनुहुन्छ। किनभने उहाँ मानवको रूपमा आउनु भएको छ नि त। किनभने संसारलाई प्र्याक्टिकली देखाउनु थियो, साँच्चै नै उहाँले काम गरेर देखाउनु भएको छ। तपाईँ र हामीले अब अनि आज काम गरेर देखाउनुपर्छ। त्यसरी नै मानिसले उहाँको चेलाहरूलाई भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। जसरी तिमीहरूलाई मैले सिकाएँ, जसरी तिमीहरूलाई मैले त्यो कुराहरू आज्ञा पालन गर्नु भने, आज संसारभरि जाऊ, त्यो मानिसहरूलाई पनि त्यो कुरा देखाऊ, यो कुरा भन, अनि त्यो पालन गर्न लगाऊ भन्नुभएको छ। हेर म युगको अन्तिमसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। जब तिमीहरूले आज मैले भने जस्तै तिमीहरूले त्यो काम गर्छौ, जस्ता आज मैले भने जस्तै तिमीहरूले यो कार्यलाई काम गर्छौ, तिमीहरूले हरेक संसारमा भएको हरेक व्यक्तिहरूलाई सुसमाचार सुसन्देश छोड्दै, अनि आज यहाँ चाहिँ उद्धार छ, मुक्ति छ, शान्ति छ, हाम्रो लागि चाहिँ ख्रीष्ट येशू आउनुभएको छ भनिकन तिमीहरूले सन्देश बाँड्दै हिँड्छौ भने तिमीहरूसँग जहाँ जहाँ तिमीहरू जान्छौ त्यहाँ त्यहाँ म हुनेछु। युगको अन्तिमसम्म यो संसारको हरेक ठाउँ ठाउँमा जसले मलाई खोज्दछ त्यहाँ त्यहाँ म हुनेछु। विश्वास गर्नुहोस्, कि आज हामी उहाँलाई खोज्दै गर्दा चाहिँ, उहाँलाई हामी पुज्दै गर्दा, उहाँको बाटोलाई हामी खोज्दै गर्दा चाहिँ उहाँ चाहिँ तपाईँ र हाम्रो साथमा हुनुहुन्छ। हाम्रा शरीरको आँखाले देख्दैनौँ, तर तपाईँ र हाम्रो विश्वास गरिकन शुद्ध हृदयले खोजौँ, शुद्ध हृदयले हामी उहाँलाई भेट्ने कोसिस गरौँ। साँच्चै नै परमेश्वरले तपाईँ र हाम्रो जीवनमा काम गर्नुहुन्छ। उहाँ चेलाहरूलाई त्यसो भन्दै गर्नुभएको छ, किनकि म चाहिँ युगको अन्तिमसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। तिमीहरू जब मेरो काम गर्छौ, जब तिमीले मैले भनेको कुरालाई पालन गर्छौ, जब मैले भनेको वचनलाई पालन गर्छौ र यो सन्देशलाई तिमीले बाँड्छौ, यो सन्देश चाहिँ उहाँ जसले सुन्छ तिनीहरूको साथमा म हुनेछु। किनभने नि परमेश्वरको वचनले चाहिँ के भन्छ भने मरेकोलाई पनि परमेश्वरले बचाउनु भएको छ। आज रोगी बिरामीलाई छुटकारा गर्नुभएको छ। हस्पिटलमा छटपटिरहेको, आज दुःखमा कष्टमा परिरहेको, अभावमा डुबिरहेको, को सबै सन्तानले छोडेर गरिबलाई हेला गरेर मान्छेहरू आज त्यागिरहेकोहरूको साथमा पनि उहाँ पनि परमेश्वरको सृष्टि हुनुहुन्छ। परमेश्वरले कहिले पनि धनी, कहिले पनि राम्रो मान्छे, असल मान्छे हेर्नुहुन्न। जसले हृदयदेखि खोज्छ, त्यो गरिब होस्, धनी होस्, चाहे त्यो लङ्गडो होस्, त्यो अन्धो होस्, तर परमेश्वरको सृष्टि हो। उसले चाहिँ हृदयदेखि जब खोज्छ, परमेश्वरले चाहिँ हृदयको कुरालाई चाहनुहुन्छ। तपाईँ र हाम्रो सुन्दर मुहार हेर्नुहुन्न, तपाईँ र हाम्रो बलवान शरीरलाई हेर्नुहुन्न, तपाईँ र हाम्रो मजाको राम्रो ड्रेसलाई हेर्नुहुन्न। परमेश्वरले धनी दौला धन भएको कुरालाई हेर्नुहुन्न। त्यो धन सम्पत्ति छाडेको एक दिन नि आज धन सम्पत्तिमा आज लोभिनेहरू पनि एक दिन प्रभुलाई नचिनेहरू चाहिँ नरक नै पुग्छ भनेको छ। यो कुरा कडा वचन पनि हो, एउटा सन्देश पनि हो। यो सन्देश चाहिँ म तपाईँहरूको कानसम्म, तपाईँहरूको हृदयसम्म यो कुराहरू पुग्न सकोस्।